Hello guys, welcome back to my new vlog. र आज हामी मुस्ताङ जाँदैछौँ र हिजो पोखराहरू सबै घुमिसक्यौँ पोखरा। अनि आज हामी होटल रुमबाट प्याकिङ स्याकिङ गरेर अघि उठेर रेडी भएको अनि छिटो भन्नु थियो 7:30 बजी भन्दै थियो, 7:30 त भइसक्यो। त्यही पनि अब हामी बिस्तारै जान्छौँ नि यो मुनि। अब हाम्रो अब यात्रा मुस्ताङ हुँदैछ यहाँबाट। के कस्तो छ तपाईँलाई म देखाउँछु। अब होइन ब्याग ल्याउनु पऱ्यो भनेको ब्याग लिएर छु। अब यस्तै लान आँटेको झोला झोलामा
म ब्याग पनि के हो यो?
झोला झोला पर्खिने अनि चाहने अनि चादर लौ, चादर बोक, चादर बोक तिम्रो चादर नलाने
जाम जाम जाम। के हो? के हो? ए यो
यो यहाँ राख न, अनि नलाने भए चार्ज गर्न। अब हामी चाहिँ तल जान्छौँ अनि गाडीमा बसेर हामी मुस्ताङको यात्रा हुन्छ। कति बजे पुगिन्छ I don't know. Bye sir भयो। अहिले चाहिँ हामी खाजा खान आउँदैछौँ, यहाँ खाजा खाँदैछौँ। आज चाहिँ यो आज चाहिँ त्यसो होइन, तरकारी अनि ब्रेड अनि अन्डा देखाउन जानु तपाईँ। यहाँ चाहिँ सबैजना खान्छ, निकेश खाँदैछ। निकेश यहाँ चाहिँ आज यो छ यसरी। यो आज हाम्रो खाना यो खाएर हामी जान्छौँ आज मुस्ताङ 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 जान्छौँ आज हामी। अहिले चाहिँ हामी खाजासाजा खाएर के अरे खाजासाजा खायौँ अनि यता बसिरहेको छौँ खाजासाजा खाएर। अनि तपाईँलाई म होटेल देखाउँछु अलिकति क्लिप। रिजन अहिले हामी कता जान आँटेको?
मुत्तान दिदो।
यो चाहिँ कसको भोइस हो?
यो मेरो भोइस हो।
तिमीले कसलाई भन्नु खोजेको यता है? अनि हाम्रो सर यहाँ हुनुहुन्छ। अनि यो रिसेप्सन हो, यहाँ टाइगर हुनुहुन्छ। अनि अब हामी बसेछौँ, अब एकछिनमा गाडी आउँछ अनि हामी जान्छौँ। यो सामान हेर्न लगेँ मेरो त उतो है झोला थोरै लान आँटेको क्या, जहाँ हुन्छ नि त पछि, त्यही भएर आउँदाखेरि। ए यही गाडीमा जाने हो कि क्या? यस्तो गाडीमा त कसरी जानु?
के छ के खिचेर
अहिले चाहिँ पोखरा चाहिँ अहिले चाहिँ हामी यहाँ 5 मिनट गरेर निक्लेको छौँ। हेर्नु न कस्तो राम्रो खोला, केटाहरू उता पिसाब फेर्दैछ। झुलुङ्गे पुल चाहिँ ओभर लामो के राम, हेर्नु न। मैले जिन्दगीमा पहिलोचोटि देखेको झुलुङ्गे पुल यस्तो। उहाँ माथि हेर् न राम, उहाँदेखि क्या यतादेखि हेर्नु न, उता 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 छ। यस्तो लामो खोला पनि अब सिधै त्यो मुस्ताङको पानी हो जस्तो लाग्छ मलाई। हामी मुस्ताङ जान आँटेको नि त, हिमाल चाहिँ उहाँ छ हेर्नु न। वाह सामास ए what nice भनेको मैले ओभर इङ्ग्लिस बोल्न मिस्टेक गरेछु क्या। अनि केटा नाच्दैछ। अब हामी जान्छौँ फेरि। हाम्रो मोटे भाइलाई चाहिँ के भयो? ओ मोटे अन्त नि के भयो हौ? कस्तो भयो त मुस्ताङ जान तँलाई? हँ
मलाई चाहिँ नसोध्ने ल भयो।
अन्त कहाँ हिँडेको यता? ले त ल केटाहरू मुत्दैन आउँदैछ। मलाई साथी अन्डा दियो, अब अन्डा खान्छु। ल अहिले हामी यहाँ गलेश्वर मन्दिरभित्र छिर्दैछौँ। हामीले हल्का दर्शन गर्नु भनेर छोडिदिनु भयो होइन, जस्तो भयो होइन, सफर राम्रो होस् अनि सेफ होस् भनेर अब सुन्नु भयो भने नसुन्नु भयो भने हामी अब यहाँ आएर अब दर्शन गर्नुपर्ने हुन्छ। अरू उता वासरुम गएको छ अनि हामी चाहिँ अब छिटो आइदिउँ न के त्यो भइराख्नु भनेर। ल यस्तो छ यहाँ चाहिँ सानो ठिक्क होइन, होइन मन्दिर भनेको मन्दिर भनेको सानो भयो भने तर के अरे मनको शान्ति चाहिँ क्या अलिक मलाई भन्ने होइन क्या मजाले। म फेरि दिमागमा चाहिँ हुन्छ तर अलिक स्पष्ट खान बोल्ने भने गुरु हुँदो रहेछ। म चाहिँ ए यताबाट ए होइन सर टिकट सिस्टम हो कि क्या हो? ए ल ए म ल यहाँ गुप्तेश्वर होइन, गुप्तेश्वर धाम होइन। ल ल ढोकेर छिर्दिउँ, ढोक्नुपर्छ नि त मन्दिर आएर पवित्र ठाउँमा नढोकिकन अब खाना त खाइसकेको छ अघि, त्यही पनि खाजा खाएको थिएन। अब हामी टाढाबाट जानुपर्ने हो अनि त्यही पनि अब होइन अब ढोकिदिनु पऱ्यो नि त। यहाँ ढोकौँ न भने अब हिमाल चाहिँ घन्टी बजाउनुपर्छ अब यहाँ। वा यो चाहिँ कस्तो नि, हाम्रै हनुमान भगवान् हुनुहुन्छ। हल्का खाएको छ तर हुन्छ नि धर्म भगवान्लाई मान्ने भनेको आफ्नो मनबाट हो क्या, जे भए पनि होइन भन त, मनबाट मान्ने हो नि त, के जे भए पनि। त्यही भएर हो। ल म ढक्कै पैसा साटेको थिएँ, यही चढाइदिन्छु ल, पैसा छैन। तर यो मन्दिर चाहिँ हेर्नु न कस्तो मैले याद गरिनँ कि ढुङ्गामा बनेको रहेछ होइन। चिसो खुट्टा किन हुन्छ भनेको ढुङ्गामा बनेको रहेछ नि त यार। गलबन्दी झर्ला भएन। आम्मा ओइ ल्यायो त कहाँ, यो त के त्यो एउटा हुन्छ नि त फिल्मतिर हुन्छ नि त्यस्तो देखिन्छ त हिरो।
अहिले हिरो देखाउँछु खोइलो।
गाइस यो चाहिँ रूपसे झर्ना अरे। आम्बो कस्तो ठुलो यार। यहाँ अघि त घाम लागेको थियो कि, यता हेर्नु न, यता शीतल छ हेर्नु न। आम्मामा ओभर जाडो भयो त, जाडो जाडो। ए ल ल ल खोल खोल। ओ हेर्नु न के हो यार, भी बर भन्ने गीत ल गाइस कस्तो राम्रो छ यार। आ यता पानी छिटाउँदैछ यार। आहा कस्तो शीतल भएको यार। जाडो भयो ले। वाह ए सबै पानी छिट्टाइदियो यार। गाइस पुरै हात कामिरहेछ मेरो त, चस्मा राख न। जाडोले मान्छेलाई मारो यार, हात कपडा यार झन् मुस्ताङ कस्तो होला है, म सोचिरहेको छु। अब बजार भयो नि हत्तेरिका चप्पल लगाएर धन्न राम्रो गरेको छु, जुत्ता लगाएको फोहोर हुँदैछ यो जुत्ता। एकैचोटि अब मुस्ताङमा गएर लगाइदिने हो जुत्ता। म त मुनि आइसकेको छु। आम्बो वाटरफल यस्तो पानी छ यहाँ चाहिँ, यति जाडो भयो कि हात क्या यो यहाँ यस्तो छ भने झन् मुस्ताङ कस्तो होला मुस्ताङमा भन्नु मात्रै सकिँदैन। पछाडि झन् सानो उपर राम्रो भिडियो आएको रहेछ। साइडको भ्यू हेर्नु त, आम्बो माथि हिमालको हिउँ परिरहेछ हिउँ।